थियौँ हामी सँगै हिँड्थ्यौँ गाएर। ए साथी तिमीले मलाई भुल्यौ बरु बुढो पाएर।
मैले धेरै माया गर्छु तिमीले मनमा ले छैनौ। हे सानो फोन र म्यासेज गर्दा पनि बालैदे छैनौ।
हे भेट्न आउँछु भन्दा पनि घर ठेगाना दिएनौ। ए साथी किन यस्तो भयो अचेल पहिला थिएनौ।
अहिले कसले पत्याउँछ र तिमीले गफ दिएर। हे साथी आफै आइछु तिमीलाई भेट्न छोरी लिएर।
ए म त अझै एक्लै छु तिमी भइग्यौ तिनजना। म त अझै एक्लै छु तिमी भइग्यौ तिनजना। ए बरै अन्टी भनी गराइदेऊ न मलाई चिन्जाना।
पहिले हामी सँगै हुँदा केही केही कुरा थाहा छ नि। ए साथी तिम्रो बोयफ्रेन्ड भन अझेल कता गएको छ नि।
मैले सोच्थे सधैँभरि काम भन्दा ऊ होइन नि। ए बरै कता गयो गयो मलाई थाहै छैन नि।
ए बुझे मैले पहिलेको छ तिम्रो बिछोड भएछ। हे साथी त्यसो भए आज भोलि अर्कै रहेछ।
लोग्ने मान्छे भनेको त दुई दिन घाम र छाया हो। ए बरै बोयफ्रेन्ड गर्लफ्रेन्ड जे भने नि धन माया हो।
कोही त होला आज भोलि हाँस्ने अनि बोल्ने। हे साथी धन माया सबे गर्ने त होइन होला नि।
उनले पनि बे नगर्ने मैले पनि नगर्ने। ए बरै कति छुच्चो बोलेको हो छुच्ची म गर्ने।
जोस रस जागर रहुन्जेल त दुःख पीडा सातौला। हे साथी बुढेसकालमा यस्तै भए क्यारी कातौला।
बे गरे नि नगरे नि जानै पर्छ मरेर। एखीमा तिमी कति खुसी छौ त बिहे गरेर।
बिहे गरी पाएको खुसी भन्छु कति कति छन्। हे सानो स्वर्ग जस्तै घर छ मेरो रामझै पति छन्।
मैले देखेको सुनेको कुरा के तिम्रा पति राम जस्तै छन् तिम्री सासु देवी झैँ। ए साथी अरू कोहीको छैन होला तिम्रो बेबी झैँ।
मैले जन्म पाकी रहेछु कस्तो भाग्य लेखेर। हे साथी अझै धेरै दङ्ग पर्छु श्रीमान देखेर।
संसारकै असल मान्छे तिम्रा स्वामी राजा त। ए साथी नलिएर आइछौ त नि कहाँ छन् आज त।
थाहा छैन र मेरो श्रीमान अचेल परदेशतिर हो। ए साथी भिडियो कलमा देखाइदिउँला के को पिरा हो।
6-6 महिनामा के तिम्रा बुढा भाग्यमानी परदेश जानी आउने हो। ए बरै तिमीले केही बताए पो थाहा पाउने हो।
सबै भन्छु तिमी जस्तो निष्ठुरी त छैन म। हे सानो अब नेपाल आउँदैछन् नि 2-4 महिनामा। हे सानो
तिम्रो घर जुन ठाउँमा छ मेरो नि त्यही ठाउँ छ नि। तिम्रो घर जुन ठाउँमा छ मेरो नि त्यही ठाउँ छ नि। ए साथी दाङमै बिहे गरेकी छौ खुसी लाउँछ नि।
एउटै ठाउँमा हुँदा पनि तिमी आइनौ म हुने। एउटै ठाउँमा हुँदा पनि तिमी आइनौ म हुने। ए सानो तुलसीपुरमै हुँदा पनि भेटै नहुने।
घर ठेगाना बताएनौ खाइदिम्ला झै गरेर। एखीमा मैले कति फोन हानिथे बजार झरेर।